वान। आजको यस भिडियोमा हामीहरू डेटा लिङ्क लेयरमा एलएलसी र एमएसी, म्याक र लजिकल लिङ्क लेयरको कन्सेप्टमा अलिकति डिस्कस कुरा गर्न गएका छौँ। सबभन्दा पहिला हामीले डेटा लिङ्क लेयरमा चाहिँ दुई टाइपमा फ्रेमिङ गर्छौँ। फर्स्ट दुईवटा किसिमले फ्रेमिङ गर्न सक्छौँ। पहिला त हामीहरू एलएलसीबाट र एमएसी यानि कि म्याकबाट। र एलएलसी र म्याकमा दुई टाइपको फ्रेमिङ हामीहरू जेनरली डेटा लिङ्क लेयरबाट पर्फर्म गर्ने काम गर्दछौँ। सबभन्दा पहिला यो एलएलसी भनेको के हो? एलएलसी भनेको लजिकल लिङ्क लेयर र एमएसी भनेको मिडिया एक्सेस कन्ट्रोल। सबभन्दा पहिला फ्रेमिङ हामी गर्छौँ किन, त्यो कुरा बुझ्नुहोस्। फ्रेमिङ गर्छौँ भनेको हामीले डेटालाई एउटा सेपरेट वेमा राख्नुपर्छ, एउटा सही ढङ्गले राख्नुपर्छ एउटा सेपरेट प्लेसमा। त्यही कारणले हामीहरू के गर्छौँ त? फ्रेमिङ गर्ने काम गर्दछौँ। त्यही कारणले हामीहरू डेटालाई सेपरेट सेपरेट वेमा राख्नुपर्ने हुन्छ, ठिक छ? भनेको हामीहरू जताभावी डेटा त राख्न सक्दैनौँ, राख्न सक्छौँ? राख्न सक्दैनौँ। हामीहरू डेटालाई राम्ररी मिलाएर राख्नुपर्ने हुन्छ। त्यही कारणले हामीहरू मिडिया एक्सेस डिफ्रेन्ट टाइप्सको कन्ट्रोल्सहरू, मिडिया एक्सेस कन्ट्रोलहरू युज गर्छौँ, जस्तै कि logical link layer, media access control। योको थ्रु हामीहरू डेटालाई एउटा सही ढङ्गले, सही म्यानरमा मिलाएर डेटालाई राख्ने गर्दछौँ। सबभन्दा पहिला हामीले र चाहिँ दुवै चाहिँ एलएलसी होस् या मिडिया एक्सेस कन्ट्रोल होस्, दुवै चाहिँ सँगै काम गर्छ, भनेको एक दुसराले मिलेर काम गर्छ। यो सेपरेट काम गर्न सक्दैन। मिडिया एक्सेस कन्ट्रोल र यो म्याक पनि आफैले काम गर्न सक्दैन सेपरेटली। यो दुवैको चाहिँ कम्बाइन भएर राम्ररी एक दुसराको सहयोगको साथ एक आपसमा काम गर्न सक्छ। त्यही कारणले यो हो लजिकल लिङ्क लेयर, यो हो मिडिया एक्सेस कन्ट्रोल। ओके, अच्छा, ठिक छ। अब कुरा के बुझ्छौँ भने logical link layer can control the flow control, error control and some other part of framing, ठिक छ? कुनै यो के गर्छ त? मिडिया एक्सेस कन्ट्रोलले, म्याकले के गर्छ भने फ्लोलाई कन्ट्रोल गर्ने काम गर्छ, फ्लो कन्ट्रोल काम गर्छ, फ्लोलाई कन्ट्रोल गर्ने काम गर्छ। भनेको डेटामा एउटा फ्लो होस्, डेटालाई फ्लोलाई कसरी मेन्टेन गर्नुपर्छ म पछाडिको भिडियोमा भनिदिएको छु। राम्रोसँग डेटा आओस्, कुनै पनि डेटा प्याकेट लस नहोस्, कुनै पनि डेटा प्याकेट ड्रप नहोस्, त्यही कारणले हामीले फ्लो कन्ट्रोल मेन्टेन गर्नुपर्ने हुन्छ। र अर्को पोइन्टमा के हो भने इरर कन्ट्रोल, इररलाई पनि कन्ट्रोल गर्ने भने इररलाई पनि कन्ट्रोल गर्छ। भनेको कि इरर, डेटाको भित्र कुनै इरर पनि नहोस्, डेटा इरर फ्री होस्, डेटा इरर फ्री जाओस्, डेटाको अन्दरमा, डेटाको भित्र कुनै पनि इरर नहोस्, त्यो काम के गर्छ त? म्याकले गर्छ, मिडिया एक्सेस कन्ट्रोलले। र थर्ड फिचर आउँछ, थर्ड फिचर is framing, ठिक छ? फ्रेमिङ र डेटाको फ्रेमिङ पनि, एफएआरएमआइएनजी, डेटाभित्र फ्रेमिङ पनि गर्छ। ओके, एफआरए स्पेलिङ मिस्टेक भन्छ, माफ गरिदिनु होला। फ्रेमिङको स्पेलिङ हुन्छ एफआरएमआइएनजी। ओके, र डेटाको भित्र फ्रेमिङ पनि गर्छ। फ्रेमिङ भनेको डेटालाई सेपरेट गर्ने काम गर्छ डेटा लिङ्क लेयरले। भनेको एउटा यो हामीले यो म्याक बनायो, media access control, logical link layer माथि र मिडिया एक्सेस कन्ट्रोल तल। योमा के गर्ने त? डेटाहरू राख्ने हो। Now this protocol formed the PDU। यो चाहिँ यो के हो त? Flow control, error control and framing। यो लेयर्सहरू, यो कुराहरूले एउटा कुरा बनाउने गर्दछ। एउटा कुरा आउँछ योमा, यो तिनवटाको कम्बिनेसनबाट पिडियुको कन्सेप्ट आउँछ। पिडियु भनेको protocol data unit, protocol PROTOCOL, protocol data unit, protocol data unit। Okay, if you combine these things, flow control, error control and framing, एउटा कुरा बन्छ के त? Protocol data unit। Protocol data unit के हो त? Is a type of framing। Okay, protocol data unit के हो त? एउटा फ्रेमिङको टाइप हो। ओके, फ्रेमिङको टाइप हो। ओके, त्यो फ्रेमिङको यो टाइप हो। यो चाहिँ एउटा फ्रेमिङ प्रोभाइड गर्ने काम गर्दछ। अब कस्तो फ्रेमिङ त, कस्तो टाइपको फ्रेमिङ, यता तपाईँलाई बुझाइदिन्छु म कस्तो टाइपको फ्रेमिङ प्रोभाइड गर्ने काम गर्छ भन्ने कुरा। अब हेर्नुहोस्, यो कस्तो टाइपको फ्रेमिङ प्रोभाइड गर्छ। सबभन्दा पहिला यो आउँछ destination service access point, destination service access point, र त्यसपछि आउँछ server service access point, server service access point। Okay, then after आउँछ कन्ट्रोल फिल्ड, then after आउँछ के त? Control field। Okay, so then after आउँछ कन्ट्रोल फिल्ड पछि आउँछ upper link layer, Upper layer data, sorry, upper layer data. So यो हामीले के गर्छ त, यसरी हाम्रो फ्रेमिङ प्रोभाइड गर्ने गर्दछौँ। यो फ्रेमिङ प्रोभाइड गर्ने काम के कुनले हामीलाई यो गर्ने मौका दिन्छ त? प्रोटोकल डेटा युनिट पिडियुले। पिडियुले के गर्छ भने यो फ्रेमिङ बनाउँछ। Destination service access point, server service access point र कन्ट्रोल फिल्ड र अप्पर लेयर डेटा। योले के गर्छ भने एउटा यो पिडियुले योले एउटा के गर्छ त, यो फ्रेमिङ बनाउँछ त। यो के हो त? Framing of PDU, framing of PDU. Okay, protocol data unit. Protocol data युनिटले एउटा फ्रेमिङ बनाउँछ। यो framing, that's framing is this. So PDU send the information toward the MAC. Simply बुझ्नुपर्ने, यो के गर्छ भने यो फ्लो कन्ट्रोल, इरर कन्ट्रोल फ्रेमिङले के गर्छ भने यो डेटालाई राम्रोसँग डेटाको भित्र फ्लो मेन्टेन रहोस्, डेटा इरर फ्री रहोस्, डेटामा फ्रेमिङ होस् भने डेटा सेपरेट वेमा जाओस्, यो कुराले पिडियुले हेल्प गर्ने गर्दछ। र पिडियुले इन्फर्मेसन ट्राभल गर्छ के त? PDU send the information towards the MAC. पिडियुले के गर्छ त? डेटालाई म्याकभित्र डेटालाई राम्रोसँग सजग ढङ्गले सही रूपले डेटालाई कुनै पनि इरर नहोस्, कुनै पनि डेटामा फ्लोमा कुनै पनि गडबड नहोस्, त्यो कुरालाई मेन्टेन गरेर राख्ने काम गर्दछ। Now media access control attached it and finally structure will be look like this. Okay, योमा के गर्छ, योमा चाहिँ योमा डेस्टिनेसन सर्भिस एक्सेस पोइन्टमा योमा के गर्छ भने हामीले मिडिया एक्सेस कन्ट्रोल योमा एड आउट गर्छौँ र यसको header, now media access control attached in the header. योमा के गर्छ त? मिडिया एक्सेस कन्ट्रोल योमा अट्याच्ड हुन्छ र मिडिया एक्सेस कन्ट्रोल अट्याच भइसकेपछि यसको हेडर यस प्रकार हेरिन्छ। सबभन्दा पहिला MAC header, then after MAC payload, and then after data, and then after teller, then after not teller not, then after FSC. Okay, FSC यो के हो त? फ्रेमिङ अफ म्याक हो। यो म्याकको फ्रेमिङ हो। यो पिडिओ को फ्रेमिङ थियो, यो के हो त? म्याकको फ्रेमिङ हो, मिडिया एक्सेस कन्ट्रोलको फ्रेमिङ। यो म्याकको फ्रेमिङ हो। त म्याकको फ्रेमिङमा के हुन्छ भने पहिला म्याक हेडर आउँछ, त्यसपछि म्याक पेलोड, त्यसपछि डेटा, त्यसपछि एफसिएस आउँछ। सबभन्दा पहिला के गर्ने त? म्याकले के काम गर्छ त? डेटा लिङ्क लेयरमा डेटालाई सेपरेटमा डिभाइड गर्छौँ, एउटा लजिकल लिङ्क लेयर, एउटा media access control. Media access कन्ट्रोलले flow control, error control र फ्रेमिङ गर्छ। र यसको चाहिँ यो फ्रेमिङको प्रोटोकल डेटा युनिटको फ्रेमिङ हामीहरू यस प्रकार हेर्न सक्छौँ, जसमा डेस्टिनेसन सर्भिस एक्सेस पोइन्ट हुन्छ, service service access point, control field र अप्पर लेयर डेटा हुने गर्दछ। त यो के हो त? फ्रेमिङ अफ पिडियु हो। अनि त्यसै गरी फ्रेमिङ अफ म्याक आउँछ। म्याकमा के हुन्छ भने मिडिया एक्सेस कन्ट्रोलमा सबभन्दा पहिला म्याकको हेडर हुन्छ, त्यसपछि म्याकको पेलोड हुन्छ, त्यसपछि डेटा, जुन हाम्रो जुन महत्त्वपूर्ण कुरा छ डेटा, त्यो डेटा हुन्छ, अनि त्यसपछि लास्टमा एफसिएस हुन्छ। Okay, so that's it. यो हाम्रो के त लजिकल लिङ्क लेयर र मिडिया एक्सेस कन्ट्रोल। अर्को कुरामा हामीहरू फ्लो फ्रेमिङ र फ्लो कन्ट्रोलको बारेमा, फ्लो कन्ट्रोल मेकानिजमको बारेमा कुरा गर्नेछौँ। हस् त, thank you.